यहाँ बिजोग बनाने यार त्यो छ।
एउटा सबैले गाउने।
तपाईँले यो मत परिणामलाई यहाँले कसरी हेर्नुभएको छ? यो मत परिणामलाई कसरी हेर्नुभएको छ? यो मत परिणामलाई कसरी हेर्नुभएको छ तपाईँले?
मैले प्रश्न सुन्न सकिनँ, हल्ला धेरै छ।
मत परिणामप्रति तपाईँ कस्तो छ धारणा?
मत परिणामप्रति मैले भन्दाखेरि पद्धति संस्कारको सधैँ विजय हुन्छ। यो एनआरएन अझै पनि धेरै राजनीतिक प्रभाव भए तापनि अझै पनि सचेत र निष्पक्ष मान्छेहरू यहाँ छन् भन्ने उदाहरण आजको यो विजय हो। मैले त्यसरी हेरेको छु। हामी सबै गैर आवासीय नेपालीहरू जो चाहिँ हाम्रो आफ्नो हक हितको साथी यो देशको माया चाहन्छौँ, त्यो सबैको विजय यो आजको मतको परिणाम हो। जोरदार तालीले कुमारजीलाई स्वागत गरौँ।
तपाईँले यो मत परिणामलाई कसरी हेर्नुभएको छ?
हुन चाहिँ खुसीमा धेरै शब्दहरू आउँदैनन्। हामी यो खुसीमा सबैलाई बधाई दिन चाहन्छौँ। जसले हार्नु भएको छ अथवा जसले उपविजेता हुनुभएको छ उहाँहरूलाई नै बधाई, सम्पूर्ण एनआरएनवासीलाई बधाई। देश तथा प्रदेशमा एनआरएनको अलिकति बेइज्जती गर्ने तरिकाले जुन उपद्रव व्यवहार भयो, हामी त्यसमा दुःखी छौँ र हामीले सिक्ने र सिकाउने काम सधैँ कन्टिन्यू चल्छ। हामी हाम्रो यो चाहिँ नतिजाप्रति अत्यन्त खुसी छौँ। धन्यवाद।
जस्तो यहाँ राजनीतिक कुरा गरिएको थियो तर राम्रा व्यक्ति र योग्य व्यक्ति चाहिँ छनौट गरिएको पाइयो, यहाँलाई कस्तो लाग्यो?
ल म्याडम, राम्रो सबैले अब कहीँ कतै यो हार जितको गेममा कोही पछाडि पर्छन्, तर पछाडि परे कहिले हार्ने महसुस गर्ने। यो सामाजिक अभियान हो, अभियन्ताहरू कहिले पनि हार्दैनन्, चलिरहनुपर्छ, निरन्तर अभियान चलिरहन्छ।
यो नवनिर्वाचित टिमलाई यहाँ के भन्न चाहनुहुन्छ, के सल्लाह दिन चाहनुहुन्छ?
जति अब जे जे हामीले एउटा एजेन्डा बनाएका थियौँ त्यो एजेन्डा अनुसार उहाँले काम गर्ने प्रतिबद्धता जनाउनु पर्यो। जे जे कमजोरी भएको थियो त्यसलाई सुधार्नु पर्यो। अब एनआरएन एउटा ऊ भइसक्यो, एउटा चाहिँ
हजुर
एउटा ट्रेड बनिसक्यो। अब संसारले अथवा नेपालीहरूले आशा गरेको पनि एनआरएनबाट धेरै छ है। हामीले
हुन्छ, धन्यवाद यहाँलाई।
धन्यवाद।
हो नि, हो नि।
हुन्छ,
गैर आवासीय नेपाली सङ्घको नवौँ विश्व सम्मेलनको नतिजा सार्वजनिक भइसकेको छैन। यतिखेर हामी माझ हुनुहुन्छ एनआरएन गैर आवासीय नेपाली सङ्घका नवनिर्वाचित अध्यक्ष कुमार पन्तको पिता हामी माझ हुनुहुन्छ। उहाँलाई म जोड्न चाहन्छु, यहाँलाई स्वागत छ। जस्तो आफ्नो छोरा चाहिँ अध्यक्षमा निर्वाचित हुनुभएको छ, यहाँ कस्तो महसुस गरिराख्नु भएको छ अहिले? यहाँ अहिले कस्तो महसुस गरिराख्नु भएको छ अहिले? यहाँ आमा हुनुहुन्छ, कुमार पन्त आमा हुनुहुन्छ, यहाँ यस खुसी हुनुहुन्छ। यहाँलाई योभन्दा अगाडि कस्तो जित्नुहुन्छ हुँदैन, कस्तो कौतूहलता थियो थिएन? छोराको खुसीमा चाहिँ यहाँहरू खुसी हुनुहुन्छ। छोराले के गर्दै हुन्थ्यो जस्तो लाग्छ यहाँलाई? यतिखेर हामी माझ नवनिर्वाचित अध्यक्षका बुबा र माता र पिता सँगै हुनुहुन्छ। उहाँहरू एकदम खुसी हुनुहुन्छ आफ्नो छोराको प्रगति देखेर। वास्तवमा को खुसी नहोला र उहाँले पहिल्यैदेखि नै जिज्ञासा राख्नुहुन्थ्यो। आज छोराको सफलतामा, हामी सबैको सफलतामा सबै खुसी छौँ र यस अर्थमा पनि सबैलाई बधाई दिन चाहन्छु। गैर आवासीय नेपाली सङ्घको नतिजा आधिकारिक रूपमा अहिलेसम्म सार्वजनिक भइसकेको छैन, अझै केही समय लाग्ने हामीले जानकारीमा आएको छ। गैर आवासीय नेपाली सङ्घको नवौँ राष्ट्रिय सम्मेलन अब आजबाट सम्पन्न भएको छ। नतिजा आधिकारिक रूपमा सार्वजनिक भइसकेको छैन, केही समय लाग्ने भनेर भनिएको छ र हामी यहाँहरूसँग पुनः जोडिनेछौँ। अहिले भने हामी बिदा हुन चाहन्छौँ। हस्त नमस्कार।